के भयो, किन टुलाइराख्नु भएको कमलेको बा?
किन हुन्थ्यो र, त्यही छोरीको चिन्ताले नि। सहर पठाउन पाए त पढ्न पाउँथे कि भनेर। माइलीले भनेको सुनिनस्? उसैका आफन्त मान्छे हुन् रे, अब पढाइ पनि दिन्छन् रे, खाना पनि दिन्छन् अरे। होइन, नराम्रो ठाउँमा त किन लान्थे र माइलीले?
खै मलाई त छोरी फिटिक्कै पठाउन मन छैन, पछि दुःख पायो भने।
उसैको भविष्यको लागि भनेको त हो नि। सोच त, भोलि उसैको भविष्य राम्रो भयो भने हामीलाई पनि त खुसी लाग्छ नि।
अब सहर जाँदा राम्रो हुन्छ, तपाईँ नै त्यसै भन्नुहुन्छ भने पठाउन त।
माइली भोलि जाँदैछ अरे सहर, उसैसँग पठाइदिउँ न त।
हुन्छ ल, अब सुतौँ न त, भोलि सबेरै उठ्नु पनि छ फेरि।
ल म छोरीलाई पुर्याएर आउँछु है त।
नानी राम्रोसँग जा है।
ल बिस्तारै चढिन्छ। ए ल बसिरहेको छु। ल माइली राम्रोसँग लानु। अब यसकी आमाले सेलरोटी पनि पकाएर राखिदिएको छ, भोक लाग्यो भने यसो तिमीहरू पनि खानु, उसलाई पनि दिनु। र राम्रोसँग लिएर जानु है।